ओम शान्ति। आज प्यारे बाबाको महावाक्य छ 2082 चैत्र 24 गते मंगलबार, तदनुसार 7/4/2026। प्यारे बाबाले सारमा भन्दै हुनुहुन्छ, मीठे बच्चे जहिले पनि समय मिल्दा एकान्तमा बसेर सच्चा मासुकलाई याद गर, किनकि यादबाट नै स्वर्गको बादशाही मिल्नेछ। बाबा भन्दै हुनुहुन्छ, जब समय मिल्छ त एकान्तमा बसेर बाबालाई याद गर्ने। जति बाबालाई याद गर्छौँ, मासुकलाई याद गर्छौँ, त्यति नै हामीलाई स्वर्गको बादशाही मिल्नेछ। बाबाले प्रश्न सोध्दै हुनुहुन्छ, बाबा मिल्नु भएको छ, त्यसैले कुन लापरवाही समाप्त हुनुपर्छ? बाबाले प्रश्न सोध्नुहुन्छ, बाबा मिल्नु भएको छ, त्यसैले कुन लापरवाही समाप्त हुनुपर्छ? उत्तरमा बाबा भन्नुहुन्छ, धेरै बच्चाहरू लापरवाह भएर भन्छन्, हामी त बाबाकै हौँ नि, याद गर्ने मेहनत गर्दैनन्, घरिघरि यादमा रहनै भुल्छन्, यही हो लापरवाही। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, यादमा रह्यो भने मनभित्र स्थायी खुसी हुन्छ, कुनै पनि प्रकारको बाधा पर्दैन। जसरी बादलीहरू यादमा तडपिन्छन्, दिनरात याद गर्छन्, त्यसै गरी तिमी पनि निरन्तर यादमा रहनुपर्छ। गीत रहेको छ, तकदीर जगाकर आई हूँ। ओम शान्ति। बाबाले बच्चाहरूलाई सम्झाउनु भएको छ, तिमीले पनि भन्छौ ओम शान्ति, बाबाले पनि भन्नुहुन्छ ओम शान्ति, अर्थात् तिमी आत्माहरू शान्त स्वरूप हौ। बाबा पनि शान्त स्वरूप हुनुहुन्छ। आत्माको स्वधर्म शान्ति हो, परमात्माको स्वधर्म पनि शान्ति हो। तिमी पनि शान्तिधाममा निवासी हौ। बाबा पनि भन्नुहुन्छ, म पनि त्यहीँको निवासी हुँ। तिमी बच्चाहरू पुनर्जन्ममा आउँछौ, म आउन्न, म यस रथमा प्रवेश गर्छु। यो मेरो रथ हो। शङ्करलाई सोध्यो भने सोध्न त सक्दैनौ, तर मानिदिउँ सूक्ष्म वतनमा गएर कसैले सोध्यो भने उनले भन्छन्, यो मेरो सूक्ष्म शरीर हो। शिव बाबा भन्नुहुन्छ, यो मेरो शरीर होइन, यो शरीर मैले ऋणमा लिएको हुँ, किनकि मलाई पनि कर्मेन्द्रियहरूको आधार चाहिन्छ। सबैभन्दा पहिलो मुख्य कुरा यो कुरा सम्झाउनु छ, पतित पावन ज्ञानको सागर श्रीकृष्ण होइनन्। श्रीकृष्णले सर्व आत्माहरूलाई पतितबाट पावन बनाउँदैनन्। उनी त आएर पावन दुनियाँमा राज्य गर्छन्। पहिला राजकुमार बन्छन् अनि महाराजा बन्छन्। उनमा पनि यो ज्ञान हुँदैन। रचनाको ज्ञान त रचयितामा नै हुन्छ नि। श्रीकृष्णलाई रचना भनिन्छ। रचयिता बाबाले नै आएर ज्ञान दिनुहुन्छ। अहिले बाबा रचना गरिरहनु भएको छ। बाबा भन्नुहुन्छ, तिमीहरू मेरा बच्चा हो। तिमीले पनि भन्छौ, बाबा हामी हजुरका बच्चाहरू हौँ। भनिन्छ पनि ब्रह्माद्वारा ब्राह्मणहरूको स्थापना, नत्र ब्राह्मण कहाँबाट आए? सूक्ष्म वतनका ब्रह्मा कुनै अर्को होइनन्। माथिका नै तल आउँछन् अनि तलका नै माथि जान्छन्, एउटै हुन्। अच्छा, विष्णु र लक्ष्मी नारायण पनि एउटै कुरो हो। उनीहरू कहाँका हुन्? ब्रह्मा नै विष्णु बन्छन्, ब्रह्मा सरस्वती नै लक्ष्मी नारायण, अनि उनीहरू नै सारा कल्प 84 जन्मपछि आएर सङ्गममा ब्रह्मा सरस्वती बन्छन्। लक्ष्मी नारायण पनि मानिस नै हुन्। उनीहरूको धर्म देवी देवता धर्म हो। विष्णुका पनि चार भुजाहरू देखाइएका छन्। यो प्रवृत्ति मार्ग देखाइएका हुन्। भारतवर्षमा सुरुदेखि नै प्रवृत्ति मार्ग चलिआएको छ। त्यसैले विष्णुका चार भुजाहरू देखाइएका छन्।
त्यहाँ छन् ब्रह्मा सरस्वती। ती सरस्वती एडप्टेड बच्चा हुन्। यिनको वास्तविक नाम लखीराज थियो अनि यिनको नाम राखियो ब्रह्मा। शिव बाबा यिनमा प्रवेश गर्नुभयो र राधेलाई आफ्नो बनाउनुभयो। नाम राख्नुभयो सरस्वती। सरस्वतीको ब्रह्मा कुनै लौकिक पिता होइनन्। यी दुवैका लौकिक पिता आफ्ना थिए, अहिले उनीहरू छैनन्। शिव बाबाले ब्रह्माद्वारा एडप्ट गर्नुभएको। तिमी हौ एडप्टेड चिल्ड्रेन। ब्रह्मा पनि शिव बाबाका बच्चा हुन्। ब्रह्मा मुख कमलबाट रच्नुहुन्छ, त्यसैले ब्रह्मालाई पनि माता भनिन्छ। तुम मात पिता हम बालक तेरे, तुम्हारी कृपा से सुख घनेरे गायन छ नि। तिमी ब्राह्मणहरू आएर बालक बनेका छौ। यसमा बुझ्नको लागि बुद्धि धेरै चाहिन्छ। तिमी बच्चाहरूले शिव बाबाबाट वर्षा लिन्छौ। ब्रह्मा कुनै स्वर्गको रचयिता वा ज्ञान सागर होइनन्। ज्ञानको सागर एउटै बाबा हुनुहुन्छ। आत्माको पिता नै ज्ञानको सागर हुनुहुन्छ। आत्मा पनि ज्ञान सागर बन्छ, तर यिनीहरूलाई ज्ञान सागर भनिँदैन, किनकि सागर एउटै हुनुहुन्छ। तिमी सबै नदीहरू हुन्। सागरको आफ्नो शरीर हुँदैन, नदीहरूको शरीर हुन्छ। तिमी नै ज्ञान नदी, तिमी हौ ज्ञान नदीहरू। कलकत्तामा धेरै ठुलो ब्रह्मपुत्र नदी छ, किनकि त्यसको सागरसँग कनेक्सन छ। त्यसको धेरै ठुलो मेला लाग्छ। यहाँ पनि मेला लाग्छ। सागर र ब्रह्मपुत्र दुवै कम्बाइन्ड छन्। यो हो चैतन्य, त्यो हो जड। यी कुराहरू बाबाले सम्झाउनुहुन्छ। शास्त्रहरूमा छैनन्। शास्त्र हुन् भक्ति मार्गका विभाग। यो हो ज्ञान मार्ग, त्यो हो भक्ति मार्ग। आधा कल्प भक्ति मार्गको विभाग चलेको छ, त्यसमा ज्ञान सागर हुनुहुन्न। परमपिता परमात्मा ज्ञानको सागर बाबा सङ्गममा आएर ज्ञान स्नानद्वारा सबैको सद्गति गर्नुहुन्छ। तिमीलाई थाहा छ, हामीले बेहदको बाबाबाट स्वर्गको सुखको तकदिर बनाइरहेका छौँ। अवश्य हामी सत्युग त्रेतामा पूज्य देवी देवता थियौँ। अहिले हामी पुजारी मानिस हौँ। फेरि तिमीहरू मानिसहरूबाट देवता बन्छौ। ब्राह्मणी देवता धर्ममा आयो अनि क्षत्रिय वैश्य शूद्र बन्यौ। 84 जन्म लिँदा लिँदा तल उर्लिनु परेको छ। यो कुरा पनि बाबाले तिमीलाई बताउनु भएको छ। तिमीले आफ्ना जन्महरूलाई जानेका थिएनौ। 84 जन्म पनि तिमीले नै लिन्छौ। जो पहिला सुरुमा आउँछन् उनीहरू नै पुरै 84 जन्म लिन्छन्। योगबाट नै खाद निस्कन्छ। योगमा नै मेहनत छ। हुन त धेरै बच्चाहरू ज्ञानमा तीक्ष्ण छन्, तर योगमा कमजोर छन्। बाँदेलीहरू निर्बन्धन हुनेहरू भन्दा पनि योगमा राम्रा छन्। उनीहरू त शिव बाबासँग मिल्नको लागि दिनरात तडपिरहन्छन्। तिमीहरू मिलेका छौ। तिमीहरूलाई भनिन्छ याद गर, तर तिमीहरूले घरिघरि भुल्छौ। तिमीहरूलाई धेरै तुफान आउँछ, उनीहरू यादमा तडपिन्छन्, तिमीहरू तडपिँदैनौ। उनीहरूलाई घरैमा बसेर पनि उच्च पद प्राप्त हुन्छ। तिमी बच्चाहरूलाई थाहा छ, बाबाको यादमा रहेमा हामीलाई स्वर्गको बादशाही मिल्नेछ। जसरी बच्चा गर्भबाट निस्किनको लागि तडपिन्छ, त्यसै गरी बादलीहरू तडपिँदा तडपिँदा पुकार्छन्, शिव बाबा यस बन्धनबाट छुटाउनुहोस्। दिनरात याद गर्छन्। तिमीलाई बाबा मिल्नुभएको छ, त्यसैले तिमी लापरवाह बनेका छौ। हामी बाबाका बच्चाहरू हौँ। हामीले यो शरीर छोडेर गएर राजकुमार बन्छौँ। यो खुसी मनमा स्थायी रूपमा रहनुपर्छ। तर मायाले याद गर्न दिँदैन। याद गरिराखेमा धेरै खुसी हुन्छौ। याद गरेनौ भने अल्मलिरहनेछौ। आधा कल्प तिमीले रावण राज्यमा दुःख देखेका छौ। अकालमा मृत्यु हुँदै आएको छ। दुःख त भइ नै रहन्छ। जतिसुकै धनवान भए पनि दुःख त हुन्छ। अकालमा मृत्यु हुन्छ। सतयुगमा यसरी अकालमा मर्दैनन्, कहिल्यै बिमारी हुँदैनन्। समय पुगेपछि बसी बसी आफै एक शरीर छोडेर अर्को लिन्छन्। त्यसको नाम नै हो सुखधाम। मानिसहरूले त स्वर्गका कुराहरूलाई कल्पना सम्झन्छन्, भन्छन् स्वर्ग कहाँबाट आयो? तिमीलाई थाहा छ हामी त स्वर्गवासीहरू हौँ, फेरि 84 जन्म लिन्छौँ। यो सारा खेल यसै विश्वको लागि नै बनेको छ। तिमीलाई थाहा छ हामी 21 जन्म पावन देवता थियौँ अनि हामी क्षत्रिय वैश्य शूद्र बन्यौँ। अब फेरि ब्राह्मण बनेका छौँ। यो स्वदर्शन चक्र धेरै सहज छ। यो चक्रको विषयमा शिवबाबा बसेर सम्झाउनुहुन्छ। तिमीलाई थाहा छ शिवबाबा ब्रह्माको रथमा आउनुभएको छ। जुन ब्रह्मा हुन् तिनै सत्युगको आदिमा श्रीकृष्ण थिए। 84 जन्म लिएर पतित बनेका छन्। त्यसपछि यिनमा बाबाले प्रवेश गरेर एडप्ट गर्नुभएको छ। बाबा स्वयं भन्नुहुन्छ, मैले यस तनको आधार लिएर तिमीलाई आफ्नो बनाएको छु अनि तिमीलाई स्वर्गको राजधानीको योग्य बनाउँछु। जो योग्य बन्छन् उनीहरू नै राजधानीमा आउनेछन्। यसको लागि आचरण राम्रो हुनुपर्छ। मुख्य हो नै पवित्रता। यसमा अबलाहरूमाथि अत्याचार हुन्छ, कहीँ कहीँ पुरुषहरूमाथि पनि अत्याचार हुन्छ। विकारको लागि एक अर्कालाई हैरान पार्छन्। यहाँ माताहरू धेरै भएका हुनाले शक्ति सेना नाम गायन गरिएको छ, वन्दे मातरम। अहिले तिमीहरू ज्ञान चितामा बसेका छौ। काम चिताबाट निस्केर गोरा बन्नको लागि द्वापरदेखि लिएर काम चितामा बसेका छौ। एक अर्कालाई विकार दिने लगन गाँठो विकारी ब्राह्मणले बाँध्छन्। तिमी हौ निर्विकारी ब्राह्मण। तिमीले त्यो क्यान्सल गरेर ज्ञान चितामा बसाउँछौ। काम चिताबाट कालो बनेका छौ, ज्ञान चिताबाट गोरो बन्छौ। बाबा भन्नुहुन्छ, बस्न त सँगै बस, तर प्रतिज्ञा गर्नु छ हामी विकारमा जाँदैनौँ। त्यसैले बाबाले पनि औँठी लगाइदिनुहुन्छ। शिव बाबा बाबा पनि हुनुहुन्छ, साजन पनि हुनुहुन्छ। सबै सीताहरूको राम हुनुहुन्छ। उहाँ नै पतित पावन हुनुहुन्छ। बाँकी रघुपति राघव राजा रामको कुरा होइन। उनले सङ्गममा नै यो प्रारब्ध पाएका थिए। उनलाई हिंसक वाण लिएको देखाउनु गलत हो। चित्रमा पनि त्यस्तो लेखिनु हुँदैन। केवल लेख्नु छ चन्द्रवंशी। बच्चाहरूलाई सम्झाउनु पर्छ। शिव बाबाले यिनीद्वारा हामीलाई यो चक्रको राज सम्झाइरहनु भएको छ। सत्यनारायणको कथा हुन्छ नि, त्यो हो मानिसहरूले बनाएको कथा। नरबाट नारायण त कोही बन्दैनन्। सत्यनारायणको कथाको अर्थ नै हो नरबाट नारायण बन्नु। अमर कथा पनि सुनाउँछन्, तर अमरपुरीमा त कोही जाँदैनन्। मृत्युलोक 2500 वर्ष चल्छ। तिजरीको कथा माताहरूले सुन्छन्। वास्तवमा यो हो तेस्रो ज्ञानको नेत्र दिने कथा। अहिले ज्ञानको तेस्रो नेत्र आत्मालाई मिलेको छ। त्यसैले आत्मा अभिमानी बन्नुपर्छ। म यस शरीरद्वारा अब देवता बन्छु, ममा नै संस्कार छन्। मानिसहरू सबै देह अभिमानी छन्।
बाबाले आएर देही अभिमानी बनाउनुहुन्छ। मानिसहरूले फेरि भनिदिन्छन् आत्मा परमात्मा एउटै हुन्। परमात्माले यी सबै रूप धारण गर्नुहुन्छ। बाबा भन्नुहुन्छ यो सबै गलत हो। यसलाई मिथ्या अभिमान, मिथ्या ज्ञान भनिन्छ। बाबा बताउनुहुन्छ म बिन्दु जस्तै हुँ। तिमीहरूलाई पनि थाहा थिएन, यिनलाई पनि थाहा थिएन, ब्रह्मा बाबालाई पनि थाहा थिएन, त हामी आत्माहरूलाई पनि थाहा थिएन कि बाबा पनि बिन्दु हुनुहुन्छ, हामी आत्मा पनि बिन्दु छौँ। अहिले बाबा सम्झाउनुहुन्छ, यसमा संशय आउनु हुँदैन, निश्चय हुनुपर्छ। बाबाले अवश्य सत्य नै भन्नुहुन्छ। संशय बुद्धि विनाशन्ति। उनीहरूले पुरा वर्षा पाउँदैनन्। आत्मा अभिमानी बन्नमा नै मेहनत छ। खाना पकाउँदा बुद्धि बाबातिर लागिरहोस्। हरेक कुरामा यो अभ्यास गर्नुपर्छ। रोटी बेल्दा आफ्नो मासुकलाई याद गरिरहने, यस्तो अभ्यास हरेक कुरामा हुनुपर्छ। चाहे जस्तो सुकै सेवा हामी गरिरहेका हौँ, तर अभ्यास यस्तो हुनुपर्छ कि हर कर्म गर्दा बाबाको याद रहिरहोस्। जति समय फुर्सद मिल्छ त्यति याद गर्नु छ। यादबाट नै तिमी सतोप्रधान बन्छौ। 8 घन्टा कर्मको लागि छुट्छ। बीचमा पनि एकान्तमा गएर बस्नुपर्छ। तिमीले सबैलाई बाबाको परिचय पनि सुनाउनु छ। आज सुनेनन् भने भोलि सुन्नेछन्। बाबाले स्वर्ग स्थापना गर्नुहुन्छ। हामी स्वर्गमा थियौँ, अहिले फेरि नर्कवासी भएका छौँ। अब फेरि बाबाबाट वर्षा मिल्नुपर्छ। तिमी बच्चाहरूलाई नै सम्झाउनुहुन्छ, बाबा पनि यहाँ नै आउनुहुन्छ। हेर, तिमी कहाँ मुसलमानहरू पनि आउँछन्, उनीहरूले पनि सेन्टर सम्हाल्छन्, भन्छन् शिव बाबालाई याद गर। सिखहरू पनि आउँछन्, क्रिस्चियनहरू पनि आउँछन्, पछि गएर धेरै आउनेछन्। यो ज्ञान सबैको लागि हो, किनकि यो हो नै सहज याद र बाबाको सहज वर्षा। तर पवित्र त अवश्य बन्नुपर्छ। दे दान तो छुटे ग्रहण। अहिले संसारमा राहुको ग्रहण छ। त्यसपछि 21 जन्मको लागि बृहस्पतिको दशा सुरु हुन्छ। पहिला हुन्छ बृहस्पतिको दशा अनि शुक्रको दशा। सूर्यवंशीहरूमाथि बृहस्पतिको दशा, चन्द्रवंशीहरूमाथि शुक्रको दशा हुन्छ भनिन्छ। अनि दशा कम हुँदै जान्छ। सबैभन्दा नराम्रो हुन्छ राहुको दशा। बृहस्पति कुनै गुरु हुँदैनन्। यो दशा हो वृक्षपतिको। वृक्षपति बाबा आउनुहुन्छ अनि बृहस्पति र शुक्रको दशा लाग्छ। रावण आएपछि राहुको दशा लाग्छ। तिमी बच्चाहरूमाथि अहिले बृहस्पतिको दशा लागेको छ। केवल वृक्षपतिलाई याद गर, पवित्र बन बस। अच्छा, मिठे मिठे सिकिलदै बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते, नमस्ते। धारणाको लागि मुख्य सार 1 नम्बरमा छ, हरेक कार्य गर्दा आत्मा अभिमानी बन्ने अभ्यास गर्नु छ। देहको अहंकार समाप्त होस्, यसको लागि नै मेहनत गर्नु छ। बाबा भन्दै हुनुहुन्छ, हरेक कार्य गर्दा यस्तो अभ्यास गर्ने कि आत्मा अभिमानी स्थिति बनिरहोस्। यो अभ्यास हामीले निरन्तर गर्नु छ। र बाबा भन्नुहुन्छ कुनै पनि प्रकारको अहंकार नआओस्, देहको अहंकार पनि नरहोस्, यसको लागि धेरै मेहनत गर्नुपर्छ। 2 नम्बरमा बाबा भन्नुहुन्छ, सत्युगी राज्य भाग्यको योग्य बन्नको लागि आफ्नो आचरण राम्रो बनाउनु छ। पवित्रता नै सबैभन्दा उच्च आचरण हो। पवित्र बनेमा नै पवित्र दुनियाँको मालिक बन्नेछौँ। बाबा भन्दै हुनुहुन्छ, सत्ययुगी राज्य भाग्यको योग्य बन्नको लागि बाबा भन्नुहुन्छ आफ्नो आचरणलाई राम्रो बनाउनुपर्छ र सबैभन्दा राम्रो उच्च आचरण भनेको नै पवित्रता हो। त्यसैले आफ्नो मन वचन कर्मलाई पवित्र राख्नु छ। पवित्र बन्छौँ भने नै पवित्र दुनियाँको योग्य बन्न सक्छौँ। बाबा वरदान दिँदै हुनुहुन्छ, करण करावनहारको स्मृतिद्वारा सहज योगको अनुभव गर्ने सफलतामूर्त भव। बाबा वरदान दिनुहुन्छ, करण करावनहारको स्मृतिद्वारा सहज योगको अनुभव गर्ने सफलतामूर्त भव। विस्तारमा भाव भन्नुहुन्छ, कुनै पनि कार्य गर्दा यही स्मृति रहोस्, यस कार्यको निमित्त बनाउने ब्याकबोन को हुनुहुन्छ? ब्याकबोन बिना कुनै पनि कार्यमा सफलता मिल्न सक्दैन। त्यसैले कुनै पनि कार्य गर्दा केवल यो सोच, म निमित्त हुँ, गराउनेवाला स्वयं सर्वसमर्थ बाबा हुनुहुन्छ। यो स्मृतिमा राखेर कर्म गरेमा सहज योगको अनुभूति भइरहनेछ अनि यो सहज योगले त्यहाँ सहजै राज्य गराउनेछ। यहाँका संस्कारहरू त्यहाँ लैजानेछौ। स्लोगनमा बाबा भन्नुहुन्छ, इच्छाहरू छाया समान हुन्, तिमीले पछाडि पारिदेऊ भने पछि पछि आउनेछन्। स्लोगनमा बाबा भन्नुहुन्छ, इच्छाहरू छाया समान हुन्, तिमीले पछाडि परिदेऊ भने पछि पछि आउनेछन्। अव्यक्त इसारा, महान बन्नको लागि मधुरता र नम्रताको गुण धारण गर। विस्तार छ। मधुरता यस्तो विशेष धारणा हो जसले बाँझो धरतीलाई पनि मलिलो बनाइदिन्छ। तिमीले सबैलाई परिवर्तन गर्ने आधार बाबाको दुई मधुर बोली हुन्। प्यारा बच्चाहरू, तिमी मिठा शुद्ध आत्मा हौ। यी दुई मधुर बोलीले नै परिवर्तन गरिदेऊ। मिठो दृष्टिले परिवर्तन गरिदेऊ। त्यसै गरी मधुरताद्वारा अरूलाई पनि मधुर बनाऊ। यो मुख मिठो बनाऊ। सदा यस मधुरताको सौगातलाई साथमा राख। यसबाट नै सदा मिठो हुनेछौ र अरूलाई पनि मिठो बनाउनेछौ। ओम शान्ति।